ग्रीष्मकालीन छुट्टी मनाउन आउने देशी विदेशी पर्यटकहरूको लागि भारत नेपाल सिमानामा अवस्थित गुफापातल पर्यटन केन्द्र उत्कृष्ट पर्यटकीय गन्तव्य बनिरहेको छ। मिरिक देखि 9 किलोमीटर टाढा र दार्जीलिङबाट 27 किलोमीटर टाढा रहेको गुफापातल क्षेत्रलाई छिमेकी राष्ट्र नेपालका स्थानीय निकायले महत्व दिएपछि यति बेला यो ठाउँ प्रमुख पर्यटन गन्तव्य बनेको छ। यति बेला दार्जीलिङ पहाडको मौसम शीतल अनि घुम्न लायक बनेको छ भने पर्यटकहरूले पनि यस्तै मौसममा घुम्न र यात्रालाई स्मरणीय बनाउन उत्साहित देखिन्छ। यहाँ ढकमक्क फुलेका एजेलियाका फूलहरू यति बेला आकर्षणको केन्द्र बनेको छ। स्थानीय पर्यटन सरोकारीहरूले सीमावर्ती पर्यटन केन्द्रमा आउने पर्यटकहरूको लागि सुविधा सम्पन्न होटल तथा रेस्टुरेन्ट अनि होमस्टेहरूको व्यवस्था गरिरहेका छन्। मिरिकबाट दीप मिलन प्रधानको विशेष रिपोर्ट।
फुलको आँखामा फुलै संसार भने जस्तै आज हामी मिरिक देखि लगभग 6 किलोमीटर टाढामा अवस्थित भारत नेपाल सिमानाको यो पावनभूमिमा उपस्थित भइसकेका छौँ। यो हो गुफापातल एरिया, जहाँ तपाईँले मेरो ब्याकग्राउन्ड देखिरहनु भएको छ फुलै फुल, जुन चाहिँ फुल चाहिँ आज सबैको मनमा यसले आफ्नो ठाउँ बनाएको छ, यसले आफ्नो बेग्लै स्थान बनाएको छ। तपाईँ हेर्न सक्नुहुन्छ यो अति नै सुन्दर पर्यटन केन्द्र गुफा पातलको यो सुन्दर यो स्थलमा हामी आज विशेष गरिकन हाम्रा दर्शकहरूको लागि यो भिडियो लिएर आएका छौँ र तपाईँहरूको लागि विशेष गरिकन यो ठाउँमा यो लगभग तपाईँको 5000 भन्दा धेरै उचाइमा रहेको यो ठाउँमा आज हामी एजेलियाका धेरै प्रकारका प्रजातिका फुलहरू तपाईँलाई हामी देखाउन गइरहेका छौँ। तपाईँले यो दृश्य अवलोकन गर्न सक्नुहुन्छ। क्यामराम्यानले पनि यो सुन्दर यो दृश्यलाई कैद गरिदिने म आग्रह गर्छु। र तपाईँहरू यदि कोही पनि आउन चाहनुहुन्छ भने, मिरिक यदि घुम्न आउन चाहनुहुन्छ भने अथवा मिरिक आउँदै हुनुहुन्छ भने तपाईँहरूले भारत नेपालको यो सीमावर्ती ठाउँमा रहेको यो गुफा पातललाई तपाईँले यहाँ आएर तपाईँले आफ्नो समय बिताउन सक्नुहुन्छ। यहाँ धेरै प्रकारका धेरै प्रजातिका फुलहरू यहाँनिर हामी देख्न पाउँछौँ। विशेष गरिकन चाहिँ यहाँनिर चाहिँ यो एजेलिया फुलका विभिन्न प्रजातिको फुलहरू हामी तपाईँ देख्न पाउँछौँ है। किनभने फुल प्रेमीहरूको लागि यो ठाउँ अत्यन्तै सुन्दर, अत्यन्तै मनमोहक अनि अत्यन्तै उत्कृष्ट ठाउँको रूपमा यो ठाउँलाई चिनिन्छ। अहिले मौसम धेरै राम्रो छ, धेरै सफा छ अनि यो ठाउँमा यदि कसै आउन चाहनुहुन्छ भने तपाईँहरूको आफ्नो समय पनि मजाले कटनी हुन्छ अनि तपाईँहरूको यात्रा राम्रो हुन्छ भन्ने कुरामा हामी आशा गर्न सक्छौँ। क्यामराम्यान दिपम थामीको साथमा म दिपमिलन प्रधान, धन्यवाद।